रवि सेटकोमा काम गर्थ्यो। ऊ आफ्नो जीवनमा धेरै चिन्तित थियो। कहिले उसलाई घरको समस्याले दुःख दिन्थ्यो त कहिले आफ्नै समस्याले, जसकारण ऊ जीवनमा कहिल्यै खुसी हुन सकेको थिएन। रविसँग त्यही सेटकोमा सँगै काममा लागेको विनोद भने सधैँ खुसीमा रहन्थ्यो। उसले आफ्नो घरको सबै समस्याहरू सजिलै हल गर्थ्यो र ऊ आफ्नो जीवनको हरेक समस्याहरूलाई सजिलै समाधान गर्थ्यो। विनोद हमेसा मजामा रहन्थ्यो। एक दिन रविले विनोदसँग सोध्यो, तिमी सधैँ खुसीमा रहन्छौ, मजामा रहन्छौ, म पनि यही सेटकोमा काम गर्छु, तिमी पनि यही सेटकोमा काम गर्छौ, तर तिमी सधैँ खुसीमा रहन्छौ, यसको कारण के हो मलाई बताउन सक्छौ? विनोदले भन्यो, तिमी हरेक कुरामा समस्या देख्छौ, समय बचेको बेला अरूको रिस अनि ईर्ष्या गर्छौ, जसकारण तिमी नकारात्मक विचारको प्याटर्नमा फसिरहेका छौ। साथी, मानिस खुसी परिस्थितिले होइन, आफ्नो मनस्थितिले हुन्छ। अनि विनोदले भन्यो, हेर, तिमीसँग खुसी हुनको लागि हजारौँ चिज तिमीसँग छ। हेर, तिमीसँग आँखा छ, दुई हात अनि दुई खुट्टा छ, सोच्नको लागि दिमाग छ, अनि आफ्नो जीविका चलाउनको लागि एउटा राम्रो जागिर छ। आज तिमीले जस्तो जीवन जिउनको लागि हजारौँ मानिसहरू सपनामा सोच्ने गर्छन्। जसको आँखा छैन उसले यो संसार कसरी हेर्न सक्छ र? जसको हात छैन उसले आफ्नो हातबाट गर्न सक्ने काम कहाँ गर्न सक्छ र? जसको खुट्टा छैन उसले आफूले मन चाहेको ठाउँमा कहाँ हिँड्न सक्छ र? त्यसैले साथी, तिमी आजैबाट तिमीसँग नभएको कुरामा होइन, तिमीसँग जे छ त्यसको लागि धन्यवाद दिन सुरु गर। तिम्रो जीवनमा पनि बिस्तारै बिस्तारै परिवर्तन सुरु हुन्छ। रविले विनोदको कुरा मान्यो र उसले आफूसँग भएको हरेक कुराको लागि धन्यवाद गर्न सुरु गर्यो, जसको कारण उसको मानसिकतामा परिवर्तन भयो। अनि हरेक दिन रवि पनि विनोद जस्तै सानो सानो कुरामा खुसी हुन सुरु गर्यो। उसले आफ्नो जीवनको नकारात्मकतालाई हटाएर सकारात्मकतालाई जग्गा दिन सुरु गर्यो, जसकारण रविको जीवनमा उमङ्ग सुरु भयो। रविले आफ्नो घरको समस्याहरू र आफ्नो जीवनको समस्याहरूलाई पनि सजिलै सल्टाउन सक्ने भयो, जसकारण उसको घरमा शान्ति, उसको जीवनमा क्रान्ति सुरु भयो। साथीहरू, तपाईँहरू पनि आफ्नो जीवनमा परिवर्तनको लागि धन्यवादको अभ्यास जरुर गर्नुहोस्। आफ्नो जीवनमा सुख, शान्ति र समृद्धिलाई आगमन गर्नुहोस्। यस्तै प्र्याक्टिकल टिप्सको साथमा भिडियो हेर्नको लागि यो च्यानललाई जरुर सब्सक्राइब गर्नुहोस्। धन्यवाद।